नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। 43 वर्ष हुँदा पनि लुम्बिनी गुरु योजना अझै पूरा हुन सकेन। 4 दशकमा 80% काम मात्रै सम्पन्न। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा बडा दशैं टीकाको साइत सार्वजनिक। असोज 21मा घटस्थापना गर्दै 29 गते 10:05मा टीकाको शुभ साइत। र एउटा मात्रै अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुँदा अभ्यास गर्ने समस्या, खेलाडीहरूद्वारा पालो कुरेर बस्नु परेको गुनासो। अब समाचार विस्तारमा। लामो समयदेखि गुरु योजना पूरा नभएको भन्दै चासो र चिन्ता व्यक्त भइरहेका बेला लुम्बिनी गुरु योजना पूरा हुने दिशातर्फ अघि बढेको छ। लुम्बिनी विकास कोषले बिहिबार एक समारोहका बीच अबका 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण व्यवसायीहरूसँग ठेक्का सम्झौता समेत गरेको छ। विकास कोषका सदस्य सचिव सानु राजा साखेका अनुसार कोषले खड्का कृष्ण जेभी, लामा एक्पेक्स, कमलजित जेबी, रमन गजुरमुखी, रामजानकी जेबी र खानी अर्घाखाँची बाबुल जेभीसँग अलग अलग ठेक्का सम्झौता गरेको हो। सदस्य सचिव साक्यले गुणस्तरीय काम समयमै सक्ने गरी हामीले ठेक्का सम्झौता गरेको बताउँदै विश्वका 115 देशका नागरिकले भ्रमण गर्ने लुम्बिनीको काम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने र कुनै कैफियत हुन नदिने बताउनुभयो। सन् 1978मा जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाँगेले तयार पारेको लुम्बिनी गुरु योजना 43 वर्ष बितिसक्दा समेत अधुरो रहँदै आएको थियो। 4 दशकमा 80% मात्र काम भएको छ। अहिलेसम्म गुरु योजना अनुसार बिहार क्षेत्रमा सबैभन्दा बढी 1.5 अर्ब खर्च भएको छ। 12वटा बिहार नेपालले निर्माण गरेको छ। सबैभन्दा आकर्षक मानिने चिनिया र जर्मनीका बिहार निर्माणका लागि दुवै मुलुकले 52 करोड 80 लाख लगानी गरेका छन्। अर्को थाइल्यान्डले रु 10 करोड 25 लाख लागतमा बिहार बनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। असोज 27 गते बुधबार महाअष्टमी, त्यसै राति काल रात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोज 28 गते बिहिबार महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजया दशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8:19 विसर्जन गरिने साइत रहेको छ। विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेहरूका लागि बिहान 10:02 साइत शुभ रहेको छ। टीका लगाउने मानिस पूर्व फर्किनुपर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिने बताइएको छ। विजया दशमीका दिन बिहान 7:01 तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ती यात्रा गराइने साइत रहेको छ। तुलजा भवानीलाई बिहान 8:32 स्थिरासन गराइने साइत पनि समितिले निकालेको छ। इलाका प्रहरी कार्यालय सालझण्डीको आयोजनामा शुक्रबार सैनामैनाको रामापुरमा नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक मनोज केसी, सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की र इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक दिवाकर रिजालले सहजीकरण गर्नुभएको थियो। सो अवसरमा बोल्ने सहभागीहरूले सैनामैना क्षेत्रमा लागु पदार्थ सेवन र बेचबिखन बढेको, आत्महत्याका घटनाहरूमा वृद्धि भएको र अवैध चोरी तथा निकासीका घटनाहरू घटेको बताउँदै नियन्त्रणमा सम्बन्धित निकायको ध्यान जानुपर्नेमा जोड दिएका छन्। सहभागीहरूले लागु औषध प्रयोगकर्तालाई नियन्त्रणमा लिए पनि तत्कालै छोड्ने गरिएकोमा गुनासो गर्दै लागु औषधका नाइके र दुर्व्यसन स्थल पत्ता लगाई निरन्तर निगरानी सहित कडा कारबाही गर्नुपर्ने आवश्यकतामा जोड दिएका हुन्। सहभागीहरूले इपरका रनिउरा र इपरका सालझण्डीको बीचमा पर्ने कलौनीमा सवारी चेक पोइन्ट तथा प्रहरी बिट स्थापना गर्नुपर्ने, स्कुलका बसहरूमा क्षमताभन्दा बढी विद्यार्थी राख्ने गरिएकाले अनुगमन गर्नुपर्ने, पछिल्लो समयमा राजमार्गका होटलहरूमा यौनजन्य क्रियाकलाप बढेकाले निगरानी बढाउनु पर्ने र साइबर क्राइम नियन्त्रण गर्न अभियान चलाउनु पर्ने भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। सहभागीहरूले राखेका गुनासा तथा प्रश्नहरूको सहजीकरण गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी मनोज केसीले जिल्लामा शान्ति सुरक्षा कायम गर्न नागरिकको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले नागरिकको सहयोग नभए प्रहरी एक्लैले केही गर्न नसक्ने बताउँदै जनताको विश्वासले नै प्रहरीको कामको मूल्याङ्कन हुने बताउनुभयो। प्रहरी प्रमुख केसीले पछिल्लो समय जिल्लामै लागु औषध प्रयोगकर्ताहरू बढेको बताउँदै नियन्त्रणका लागि प्रयोगकर्ता भन्दा बेचबिखन गर्नेलाई प्रहरीले निगरानी गरिरहेको बताउनुभयो।
यहाँले धेरै कुराहरू अघि चाडपर्वको सुरक्षा सम्बन्धी कुरा उठाउनु भएको छ। हामीले योजना बनाइसकेको अवस्था छ। यसमा हामीले चाडपर्वमा हामीले धेरै सुरक्षाको कुराहरू गर्नुपर्छ। अरूभन्दा बढी गस्तीको कुरा गर्छौँ हामी, अरूभन्दा बढी सुरक्षाको अनुभूति गराउने कामहरू गर्नलाई त्यस्तै खालको योजना बनाएका छौँ। हाम्रो बस पार्कहरूमा हामीले त्यसमा सेवा हेल्प डेस्कहरूको कुरा गरेका छौँ। चाडपर्वमा मन्दिरहरूमा जाने अवस्था हुन्छ, त्यसमा अलिकति छुट्टै सुरक्षा व्यवस्था कुरा गरेका छौँ। यो बिचमा बदमासी हुने अवस्था बन्न सक्छ अथवा चोरी हुने अवस्था बन्छ, त्यसैले चोरीको लागि नियन्त्रण गर्ने योजनाहरू बनाएका छौँ।
अपराध न्यूनीकरणका लागि प्रहरीले विभिन्न अभियान चलाएको बताउँदै उहाँले आउँदै गरेको चाडपर्वलाई ध्यानमा राखेर दशैं तिहार लक्षित सुरक्षा योजना बनाएको बताउनुभयो। उहाँले विभिन्न समयमा गस्ती बढाउने, हेल्प डेस्क स्थापना गर्ने लगायतका काम भइरहेको समेत जानकारी गराउनुभयो। उक्त कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरी र नागरिकहरू बीचको सम्बन्ध प्रगाढ हुनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय बढ्दो लागु औषध प्रयोग नियन्त्रण गर्न र अपराध रोकथाममा प्रहरीलाई सहयोग गर्नुपर्नेमा जोड दिँदै निष्पक्ष छानबिनमा कसैले दबाब नदिए अपराध नियन्त्रणमा धेरै सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
प्रहरीलाई काम गर्न, स्वतन्त्र रूपमा काम गर्न दिने हो, दबाब नदिने हो भने प्रहरीले राम्रो काम गर्न सक्छ। नेपालको प्रहरी एकदमै सक्षम छ। शान्ति सुरक्षा, अनियमितता यी सबै न्यूनीकरण गर्न, नियन्त्रण गर्न हामीले त्यो गर्न प्रहरी सक्षम छ। तर प्रहरीलाई प्रयोग गर्ने, आफ्नो हितमा प्रयोग गर्ने, काम गर्न लगाउने हाम्रो देशको प्रचलन छ। राजनीतिक पार्टीबाट, जनप्रतिनिधिबाट, अरू समाजसेवीबाट पनि त्यो खालको अपेक्षा गरिने गरिएको छ र त्यो अपेक्षामा प्रहरीले सहयोग गर्यो भने त्यसमा गर्व गरिन्छ।
कार्कीले नगरको शान्ति सुरक्षा कायम गर्न निश्चित ठाउँहरूमा सीसीटीभी जडान गर्न पहल गर्ने बताउँदै त्यसका लागि प्रहरी प्रशासनसँग समन्वय गरिने बताउनुभयो। नगर प्रमुख कार्कीले नागरिक बिना वर्दीका प्रहरी भएकाले समाजमा शान्ति सुरक्षा कायम गर्न पहिले नागरिक सधैँ सचेत रहनुपर्नेमा पनि जोड दिनुभयो। त्यस अवसरमा इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक दिवाकर रिजालले प्रतिवेदन प्रस्तुत गर्दै नागरिकको सहयोग लिएरै प्रहरीले अपराध नियन्त्रणमा सफलता पाउने बताउनुभयो। उहाँले पछिल्लो समयमा लागु औषध नियन्त्रण, अवैध नदीजन्य पदार्थ निकासीमा नियन्त्रण र काठ तस्करी गर्नेलाई पक्राउ गरी सैनामैना क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न प्रयासरत रहेकोमा जोड दिनुभयो।
न्यूनीकरण भएको चाहिँ छ र अपराध शून्यमा झर्ने सम्भावना पनि रहँदैन। तर हामीले गर्ने भनेको अपराधलाई न्यूनीकरण गर्ने हो र यो न्यूनीकरण भएको महसुस मैले पनि गरेको छु, हजुरहरूले पनि गर्नु भएको छ होला भन्ने चाहिँ मलाई आशा छ। र बाँकी दिनहरूमा पनि हामीले यिनी कुराहरूमा चाहिँ सक्रिय रूपमा लाग्ने नै छौँ। र बढ्दै गइरहेको लागु औषध सेवनकर्ताहरू जुन बढिरहेको छन्, जति हामीले पकडिरहेका छौँ तर पनि त्यो मान्छेलाई निम्त्यान्न पार्न सकेको छैन। मुख्य योजनाका डिलर, ठुलै डिलरसम्म चाहिँ हामी पुग्न सकेको अवस्था छैन। त्यसलाई गर्न सक्यो भने केही हुनसक्छ भन्ने हो। यसको लागि पनि हामी निरन्तर रूपमा लागिरहेको छौँ। हजुरहरूकै सहयोग र साथ सूचनाबाट नै हामीले लाग्ने हो।
प्रहरी निरीक्षक रिजालले पछिल्लो समय सैनामैना क्षेत्रमा आत्महत्याका घटनाहरू समेत बढेकाले निरुत्साहित गर्नका लागि थ्री सर्कलको अवधारणा अनुसार नगरको वडा नम्बर 9, 10 र 11 मा नागरिक सूचना कार्ड भर्ने काम गरिएको बताउनुभयो। यस्तै इलाका प्रहरी कार्यालय सालझण्डीले प्रहरीसँग नागरिकको गुनासो सुन्नका लागि सबै वडामा सुझाव पेटिका राखिएको समेत बताउनुभयो। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, वडाका जनप्रतिनिधि, सामाजिक अभियन्ता, पत्रकार, स्थानीय लगायतको सहभागिता रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 1103 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्।
पछिल्लो 24 घण्टामा RT-PCR परीक्षण गरिएकोमा 1103 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.03% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1550 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यसैगरी पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,081 जना संक्रमितले ज्यान गुमाएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 1,72,590 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सक्रिय संक्रमित हुने 20,287 जना रहेका जनाइएको छ। यिनै समाचार जारी नै छन्। साझा समाचारमा अब पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवल ज्योतिनगरको पहिरो नियन्त्रणलाई मुख्य प्राथमिकतामा राख्न सरोकारवालाहरूले माग गरेका छन्। पहिरो प्रभावित क्षेत्रका सरकारवाला, विभिन्न संघ संस्था, बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि र पीडित परिवारको शुक्रबार बुटवलमा बसेको वृहत बैठकले प्रदेश सरकार र संघीय सरकारले मुख्य प्राथमिकतामा राख्नुपर्ने भन्दै पहिरो नियन्त्रणका लागि ध्यान आकर्षण गराएको हो। ज्योतिनगर क्षेत्र विकास परिषदका अध्यक्ष सहदेव श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा सहभागी सरकारवालाहरूले पहिरो नियन्त्रणका लागि विभिन्न सुझावहरू दिएका छन्। बुटवल उपमहानगरपालिका, प्रदेश सरकार र संघीय सरकारसँग पहिरो नियन्त्रणका लागि आवश्यक सहयोग कार्य गर्न माग गरिएको विकास परिषदका संस्थापक अध्यक्ष तथा चुरे तिनाउ विकास मञ्चका संयोजक कमल गौतमले बताउनुभयो। उहाँका अनुसार सरकार, राजनैतिक दलहरू, उद्योग वाणिज्य संघ, रूपन्देही व्यापार संघ, रूपन्देही उद्योग संघ लगायत संघ संस्थाको पहिलो एजेन्डा पहिरो नियन्त्रण हुनुपर्ने बैठकले ठहर गरेको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 दोहोली स्वास्थ्य चौकीका एम्बुलेन्स चालक दानबहादुर पाण्डेमाथि कुटपिट भएको छ। बुधबार साँझ करिब 8 बजे पाण्डेले इस्माको कोभिड अस्पतालबाट कोभिडका बिरामीलाई घर छाड्न लु 1 झ 358 नम्बरको एम्बुलेन्स निकाल्दै गर्दा उनीमाथि कुटपिट भएको थियो। एम्बुलेन्स चालकलाई कुटपिट गर्ने स्थानीय अन्दाजे 30 वर्षीय लीलबहादुर अछामी र सागर गुरुङ फरार छन्। कुटपिटबाट चालकको अगाडिको दाँत खसेको छ भने आँखाको वरिपरि निलै डाम रहेको छ। उहाँको जिल्लाको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा उपचार भइरहेको छ। एम्बुलेन्स चालकमाथि कुटपिट गर्ने अछामी र गुरुङ गाउँमै डुल्दा पनि प्रहरीले पक्राउ गर्न नसक्नु दुखद भएको स्थानीयले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय गुल्मीले भने एम्बुलेन्स चालकलाई कुटपिट गर्ने फरार व्यक्तिहरूको खोजी भइरहेको जनाएको छ। गत जेठ 12 गते जिल्ला रेडक्रस सोसाइटीका एम्बुलेन्स चालक लालबहादुर खत्रीमाथि पनि कुटपिट भएको थियो। बुटवल उपमहानगरपालिका 4 आदर्श नगरका सुजन सारूको तिनाउ नदीमा डुबेर मृत्यु भएको छ। बिहिबार साँझ 4 बजेदेखि परिवारको सम्पर्कमा नरहेका सुजन पौडी खेल्ने क्रममा तिनाउ खोलाले बगेर मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक मदन कुँवरले बिहिबार साँझसम्म परिवारको सम्पर्कमा नआएपछि परिवारले बालक हराएको भन्दै जानकारी गराएको बताउनुभयो। शुक्रबार बिहान बुटवल 11 बुद्धनगरको तिनाउ पुलभन्दा मुनि तिनाउ नदीमा ढुङ्गामा अड्किएको अवस्थामा सुजनको शव फेला परेको थियो। उक्त शव सुजनको भएको उनकी आमाले पुष्टि गरेको प्रहरीले जनाएको छ। गुल्मीको मालिका गाउँपालिका गुल्मी जिल्लामै पहिलो पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषणा भएको छ। बिहिबार मालिका गाउँपालिकालाई जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले पूर्ण संस्थागत प्रसुति गाउँपालिकाका रूपमा घोषणा गर्नुभएको हो। उक्त अवसरमा प्रमुख पराजुलीले अब घरमै महिलाहरू जोखिम मोलेर बच्चा जन्माउनु पर्ने अवस्थाको अन्त्य भएको दावी गर्नुभयो। उहाँले पहिले महिलाहरू घरमै जोखिम मोलेर बच्चा जन्माउने गरेको स्मरण गर्दै कतिपय महिलाहरू स्वास्थ्य संस्थामा जान नपाएर घरमै र बाटोमै आमा बच्चा दुवैको ज्यान जाने गरेको र अब त्यो अवस्थाको अन्त्य भएको बताउनुभयो। गाउँपालिकाका 8वटै स्वास्थ्य संस्थाका बर्थिङ सेन्टरहरूमा सुरक्षित रूपमा प्रसुति सेवा प्रदान गर्दै आएको स्वास्थ्य शाखाका प्रमुख बसन्तराज भूषालले जानकारी दिनुभयो। आर्थिक वर्ष 77-78 मा गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाहरूमा 243 जना महिलाहरू सुरक्षित रूपमा प्रसुति भएको भूषालले बताउनुभयो। अहिले गर्भवती महिलाहरूका लागि घरदेखि स्वास्थ्य संस्थासम्म र स्वास्थ्य संस्थादेखि घरसम्म निशुल्क एम्बुलेन्सको व्यवस्था समेत रहेको छ। साथै महिलाहरूलाई स्वास्थ्य संस्थाबाट पाल्पा लगायत अन्य स्थानहरूमा रिफर गर्नु परेमा गाउँपालिकाले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
रूपन्देहीको कञ्चन गाउँपालिकामा करेन्ट लागेर एकजना पुरुषको मृत्यु भएको छ। शुक्रबार बिहान करिब 9 बजेको समयमा घर बनाउनका लागि फलामको छड काट्ने क्रममा विद्युतको हाइटेन्सन तारमा छड छोइएर करेन्ट लाग्दा कञ्चन गाउँपालिका वडा नम्बर 4 बस्ने अन्दाजी वर्ष 45 का रणबहादुर बस्नेतको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा मृत्यु भएको हो। कञ्चन गाउँपालिका वडा नम्बर 4 सुनघावा हर्नाचौर बस्ने स्थानीय सुरेश खत्रीको घर निर्माणका क्रममा करेन्ट लागेर घाइते भएका बस्नेतको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा बिहान करिब 11 बजेको समयमा मृत्यु भएको इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिनुभएको छ। कञ्चनमा विस्तार गरिएका विद्युतीय हाइटेन्सन तारको उचाइ कम र सडकको किनारमै भएका कारण दुर्घटनाको जोखिम अत्याधिक रहेको स्थानीयहरूले गुनासो गरेका छन्। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीको एक अदालतमा गोली चल्दा 3 जनाको ज्यान गएको छ। दिल्लीको रोहिणी अदालत परिसरमा गोली चल्दा एक गुण्डा नाइके ग्याङस्टार र दुई आक्रमणकारीको ज्यान गएको बीबीसीले जनाएको छ। गोली चल्दा ज्यान गुमाउने गुण्डा नाइकेको नाम जितेन्द्र मान गोगी भएको जनाइएको छ। आक्रमणकारीहरू वकिलको पहिरनमा आएका थिए। घटनामा एक महिला वकिलसहित 3 जना घाइते भएका छन्। ग्याङस्टार जितेन्द्रलाई सुनवाईका लागि अदालतमा ल्याउने क्रममा दुई आक्रमणकारीले उसमाथि गोली चलाएका थिए। प्रहरीको जवाफी कारबाहीमा दुई आक्रमणकारीको ज्यान गएको दिल्ली प्रहरी कमिश्नरले जनाएका छन्। साझा समाचारमा अब पालो खेल समाचारको। नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल हुने एकमात्र क्रिकेट मैदान कृतिपुर स्थित त्रिवी मैदान हो। सन् 1998 देखि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा थालेको यो मैदानमा अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय खेलहरू सञ्चालन हुन्छन्। यो बाहेक अर्को अन्तर्राष्ट्रिय स्तरको खेल मैदान हुन नसक्दा नेपाली खेलाडीहरूले चाहे जति अभ्यास गर्न नसकेको जनाइएको छ। एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाका कारण नेपाली खेलाडीहरूलाई विदेशमा गएर खेल्न पनि सकस परिरहेको खेलाडीहरूले नै बेला बेलामा बताउने गरेका छन्। नेपाली खेलाडीहरूलाई सिकाउन आएका विदेशी प्रशिक्षकहरू पनि नेपालले अन्तर्राष्ट्रिय स्तरको खेल मैदान तयार पार्न सके नेपालको क्रिकेट स्तरमा उल्लेखनीय परिवर्तन हुने दावी गरिरहेका छन्। अहिले नेपाल T20 वरीयतामा विश्वमा 13औं स्थानमा छ भने एक दिवसीयमा 16औं स्थानमा छ। नेपालमा त्रिवी क्रिकेट मैदान बाहेकका अन्य 3वटा मैदान भए म्याच खेलाउन, खेलाडीलाई अनुभव बटुल्न र अभ्यास गर्ने कुरामा धेरै सहयोग हुने टियु क्रिकेट मैदानका क्युरेटर मधु तामाङले बताउनुभयो। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 43 वर्ष हुँदा पनि लुम्बिनी गुरु योजना अझै पूरा हुन सकेन। 4 दशकमा 80% काम मात्रै सम्पन्न। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा बडा दशैं टीकाको साइत सार्वजनिक। असोज 21मा घटस्थापना गर्दै 29 गते 10/5मा टीकाको शुभ साइत। र एउटा मात्रै अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुँदा अभ्यास गर्ने समस्या, खेलाडीहरूद्वारा पालो कुरेर बस्नु परेको गुनासो। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाई हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौ। नमस्कार।